ओ से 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 से। ओइ ढुङ्गा माथि झन्डै चढेन। Oh shit, accident guys, accident guys, accident, be careful guys. Hello and namaste guys, it's me Umesh है from the channel of CSRE Vlog है। Hello and namaste guys, it's me Umesh from the channel of CSRE Vlog. आज पनि सधैँ जस्तो म आइसकेको छौँ। आज कहाँ जाने भने आज चाहिँ सबभन्दा अगाडि मर्निङ मर्निङ छ, भर्खर बिहानको त्यस्तै 5:15 तिर हुन पुगेछ। आज चाहिँ हामी कहाँसम्मको यात्रा भने दमौलीसम्मको यात्रा हुन्छ आज पनि। सबैलाई थाहै होला अहिले चाहिँ बिबिएसको इक्जामहरू चलिरह है। त्योभन्दा अगाडि के चाहिँ सबले पहिला कुरो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फाइनली म मुगलिन आइपुगिसकेँ है गाइज। इक्जामको लागि अलिकता हतारमा जानुपर्छ, त्यस्तै हो गाइज है। भने जस्तो कहाँ हुन्छ र, साथीहरू सब गइसक्यो, म बल्ल घरबाट निस्किँदैछ। यो चाहिँ मुगलिनको चोक हो। हामी अब दमौली जानुको लागि चाहिँ लेफ्ट साइड लिनुपर्छ। त्यही माथि मैले भाइजर मोडिफाई गर्दैछ है, त्यसले गर्दा कतै समातिन्छ कि भन्ने डर त छ है। समातिन्न होला यति भाइजरले गर्दा त किन समातिन्छ र। यो चाहिँ मुगलिनको पुल हो गाइज है, यो पुरानो पुल, यो नयाँ पुल। यहाँ चाहिँ अलि अगाडि चाहिँ ट्राफिक चेकिङ छ गाइज है। यहाँ चाहिँ ब्लाइन्ड टर्निङ छ। अलि मलाई हतार नै हुन्छ, त्यही भएर मैले ओभरटेक चाहिँ हान्नुपर्ने हुन्छ है। यहाँ चाहिँ चेकिङ पनि हुन्छ है। अब हामी त स्टुडेन्ट हो नि त गाइज है, स्टुडेन्ट भएपछि अब जानै पर्छ, अलि चाँडै पुग्नै पर्छ, इक्जाम दिन पाउँदैन है। म 50 60 70 50 60 70 गर्दै जान्छु गाइज है। त्यस्तै हो गाइज। अरू त आज त पानी परेको छैन, मक्खन छ है, मजा नै आइरहेको छ, आइरह गाइज है। म चाहिँ यो अगाडि देखिरहेको यो पारा, ऐना पारा आइपुगिसक्यो है। यहाँ चाहिँ अहिले यो मङ्सिर सरी यो असार साउनको बेलामा चाहिँ वाटरफल बन्छ है। यहाँ अलि वाटरफलको लागि चाहिँ ऊ छ, फेमस छ यहाँको लागि है। अझै मर्निङ मर्निङ भएर कोही छैन है, सही छ यहाँ झरनाहरू चाहिँ। अब यहाँ चाहिँ अहिले भ्याइँदैन म बसिराख्न, किनभने म इक्जाम दिन पुग्नुपर्छ नि त। सो म त्यसै त लेटै हुन्छु, म जहिले हिँड्दा लेटै हिँडिरहेको हुन्छु। सो अबदेखि उता चाहिँ अब साथीहरू भेट्छ होला। म चाहिँ अब आबुखैरेनी आइपुगेँ गाइज है। ए भाइजरले गर्दा चाहिँ हावा चाहिँ एकदम मस्त मिठो हावाले चाहिँ हाने छैन, सजिलो भइरहेको मलाई। यहाँ साथीहरू कति भेट्छ अब हेरौँ, भेट्छ भेट्दैन। गइसक्यो के हो जस्तो छ। खै साथीहरू गइसक्यो जस्तो छ है। आज नि बत्तिनु पर्ने हो कि थाहा छैन। अब चाहिँ यो आबुखैरेनी बजार हो, अब त्यस्तै हो। आज चाहिँ पढाइ सढाइ छैन है। म यत्तिकै अब मम बिरामी थियो, त्यस्तै कन्डिसन घरमा बिरामी भएको भएर मैले पढाइ चाहिँ थिएन, इक्जाम तयारी पनि थिएन। मैले इक्जामै दिन्न भनेर बसिरहेको थिएँ, इक्जाम चाहिँ नदिने भनेर बसिरहेको। फेरि अचानक अनि घरकोले चाहिँ, घरको मान्छेहरूले अब घर फ्यामिलीले चाहिँ दिनुपर्छ, जे होस् इक्जाम चाहिँ पार्टिसिपेट भएर आऊ भन्ने हिसाबले चाहिँ म इक्जाम दिन आइरहेको। केटाहरू के गर्छ बिच बाटोमा बसेर, यस्तो त हुँदैन नि गाइस। अगाडि खै, अगाडि साथीहरू गएर हो के हो खै थाहा छैन है, केटाहरू जस्तो लागिरहेछ हो कि होइन के थाहा। ओ भाइ लगेन त। अब म चाहिँ हाँकिन्छ गाइस है, यस्तो छ साथीहरू चाहिँ छैन, अब बाटो पनि त्यस्तै हो। अब स्पिड ज्यादा छ, स्कुटरमा त्यति ब्रेक लाग्दैन होइन, ब्रेक लागे पनि टायर अडिन्न भने ठाउँको ठाउँ अडिन्न, त्यही भएर चाहिँ हर्न हान्दै जानुपर्छ। होइन है, हतार हतार रस राइड त गरे छैन, एक्लै हो नि त भाइ, त्यही पनि बिहान बिहान खाली छ, फर्किँदा बिन्दासले आइन्छ। खै साथीहरू पनि कता हो कता हो, यतै हुनुपर्ने हो, कोही पनि देख्दैन। सबैजना गइसक्यो जस्तो छ। यस्तो बाटो बिग्रिरहेको है, सरकारले बनाइदिन्न, त्यही भएर। ओ यस्तो खाल्डोमा झन्डै छिरेको नि, तर सानो रहेछ खाल्डो। तर आज त गाडी सबैजना गइसक्यो के हो खै, देख्दा पनि देखेन है। 5:37 भयो रहेछ, तर सबैजना खै निस्केको छैन जस्तो छ आज चाहिँ। अगाडि निस्केर आउँछौँ, मेरो बानी त्यस्तै छ। ओए पप्पी बाटो नकाट्दैन, बेजोग बनाउँछ नि फेरि बाटो काट्दैन त। जे होस् बच्चाको रियाक्सन चाहिँ कडा छ यो भाइजर हालेपछि। ओए बाफ्रे बाटो त स्पिड जान नि होइन, बस गइसकेको छ अगाडि, केही छैन। अगाडि त्यो बसलाई भेटिन्छ होला जस्तो लागिरहेको मैले, भेट्यो भने त्यो बस सँगसँगै जाउँला, त्यति कुदाइने छैन। हामी चाहिँ अब दुम्रे आइपुग्यो। म चाहिँ एक्लै सिङ्गल नै बेस्ट लाग्छ है। होइन है, ए आमा यो हालत त खत्तम छ नि त। बस गइसक्यो। ए बाबा, हिलो नहुन्छ त्यस्तै हो।
यहाँ ब्लाइन्ड टर्निङ छ। ओ सेट, ब्लाइन्ड टर्निङ भने के गर्ने त? अगाडि बस गइरहेको रहेछ। ओ भयो अगाडि बाटो छोडिदिउँ न रे मलाई। अब त आइपुग्न लाग्यो, त्यति धेरै छैन। ए आमा, यता त हिलो हिलो रहेछ गाइज है, गाह्रो छ त मलाई त, सब छ्यापिन्छ त। ओ से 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 से, ओइ ढुङ्गा माथि झन्डै चढेन। ओ set, accident guys, accident guys, accident, be careful guys. मेरो के भयो साइड लाइट? यता चाहिँ बाटो देखिन्न गाइज है, यस्तो हुस्सो लाग्छ क्या यतातिर, सो त्यही भएर गाह्रो हुन्छ। भर्खरै देखिहाल्नु भयो नि तपाईँहरूले एक्सिडेन्ट भएको। ए आमा, के को गन्ध बनायो यस्तो। म चाहिँ यो दाईको पछि पछि जान्छु, दाई हो कि त्यहीँको सर हो। अब यस्तो हुस्सो लाग्यो भने केही छैन। अरू जतासुकै बसोस्, आफू चाहिँ अगाडि गयो। राम्रो बाटो पायो कि बच्थ्यो हल्का, केही छैन, बाटो राम्रो छ, बिन्दास छ बाटो। त्यही भएर अलिकता बढाइरहेको छु मैले, अलिकता तानिरहेको छु है एक्सिलेटर। अलिकता छल्लाउँदा छल्लाउँदा भइरहनु हुन्छ। ओ सेट, मामफुली, यो नै एक्सिडेन्ट परेको गाडी हो गाइज, अघि नै एक्सिडेन्ट परेको, एक्सिडेन्ट भएछ अस्ति, म सक्दा एक्सिडेन्ट थिएन, आज चाहिँ एक्सिडेन्ट भएर बस्छ रहेछ। बाब्रे, यो गाडीको पछाडि हिँडेर त म त मरिहाल्छ नि, केही पनि देखाएको छैन। अनि यो चाहिँ कहाँ आइपुग्यो भने म यो चाहिँ पातीपह कि समथिङ के भन्छ यो ठाउँलाई चाहिँ, ए घाँसी कुवा, सरी घाँसी कुवा। यो चाहिँ घाँसी कुवा, यहाँबाट नि स्टुडेन्ट उठाउन रहेछ। हामी चाहिँ घाँसी कुवा आइपुगिसकेँ गाइज है, स्टुडेन्ट भएर भ्लगिङ गर्दै आइपुगिसकेँ म चाहिँ।
फाइनली म चाहिँ अब दमौली आइपुग्यो भनौँ अब गाई चाहिँ होइन र हो जस्तो लाग्यो मलाई। दमौली चाहिँ पुग्न लागिसक्यो आज। कति चाँडो आइपुग्यो कि म, अस्ति पानी परेको थियो त्यही भएर अलिक कस्तो कस्तो लागिरहेको थियो। अगाडि स्टुडेन्ट हिँड्दै गइरह भनेको मतलब म दमौली आइपुगिसक्यो, त्यति टाढा छैन। ओ है जसले अब यो मेरो भ्लग हेर्दै हुनुहुन्छ है, इक्जाम कस्तो भयो भनिदिनु होला। मैले यो भ्लग चाहिँ अलिक ढिलै हाल्छु होला, ढिलै हाल्छु इक्जाम सकेपछि नै। त्यही भएर तपाईँहरूले चाहिँ कमेन्ट डाउन बिलो है, एकचोटि चाहिँ सबैले के गरिदिनु भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आइपुग्यो दमौली गाई चाहिँ, दमौली गेट अलि अगाडिबाट छ, म चाहिँ यहीँबाट लाग्नु पर्ने हुन्छ। दमौली यहीँ। ए केपी बा अहिले को छ? हामीलाई नि विदेशको बाटो चाहियो, विदेशको बाटो। फाइनली आजको भ्लग त्यस्तै भयो। आज भनेको second time for exam, BBS first year exam है। त्यस्तै आज हुने त के हुन्छ र, तैपनि के कस्तो भयो तपाईँहरूले पनि कमेन्ट डाउन बिलो।